मर्कुस 11को 22 र 23मा यस्तो लेखिएको छ, येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यहाँनिर प्रभु येशूले भन्न खोज्नुभएको कुरा, परमेश्वरमा विश्वास राख, तिम्रो निम्ति सब कुरा सम्भव छ। हालेलुया, आमेन। विश्वासले सब कुरा सम्भव गराउँदछ। सबैले भन्नुहोस् चर्को स्वरमा, विश्वासले सब कुरा सम्भव गराउँदछ। अनि सुन्नुहोस्, यो सब कुरा सम्भव गराउने विश्वास चाहिँ सुनेर आउँछ, प्रार्थना गरेर आउँदैन, उपवास बसेर आउँदैन, मागेर आउँदैन। यो विश्वास चाहिँ सुनेर आउँछ। यो विश्वास चाहिँ सुनेर बढ्छ। आमेन। तपाईँमा विश्वास छ, किनकि तपाईँले विश्वास गरेर यो राज्यमा तपाईँ आउनुभएको छ। यसको मतलब तपाईँमा विश्वास छ। अब त्यो विश्वास कसरी बढ्छ? उहाँको वचन सुनेर। म तपाईँलाई बताउन चाहन्छु, एउटा विश्वासीले चाहिँ बढी उहाँको कुरालाई सुन्नुपर्छ। सबैले भन्नुहोस् त, उहाँको कुरालाई सुन्नुपर्छ। प्रार्थना मात्रै गरेर विश्वास आउँदैन, विश्वास चाहिँ उहाँको वचन सुनेर आउँछ। किनकि प्रार्थना गरेर गरेर विश्वास आउँछ भनेको छैन वचनमा। प्रार्थना गर्न हुँदैन भनेको होइन, विश्वास चाहिँ सुनेर आउँछ।